दर्शकबिन, इन्सुमा अनलाइन टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सुरेन्द्र तामाङ। आज पनि मैले एउटा फरक किसिमको भिडियो लिएर आएको छु। राम प्रसाद बिकज्यू जो मुटु रोगी हुनुहुन्छ, उहाँ इमाडोल स्थित आफ्नो आफन्तको घरमा बसिरहनु भएको छ र उहाँको मुटुको अपरेसन गर्नुपर्ने भएको कारणले गर्दा हामी उहाँलाई थोरै भए पनि आर्थिक सहयोग गर्ने र उहाँको मनोबल वृद्धि गराउनका निमित्त, मनोबल बढाउनका निमित्त उहाँलाई भेटेर आर्थिक सङ्कलन भएको थोरै आर्थिक सङ्कलित रकम र उहाँलाई आत्मबल बढाउनका निमित्त हामी उहाँको बसोबास गर्ने जुन उहाँको आफन्तको कोठासम्म हामी आइपुगेका छौँ।
अनि हजुरको यस्तो त्यो खुन चल्ने नसा हुन्छ नि, दुईवटा कि तिनवटा बन्द ब्लक भएको छ।
ए
अनि सर्जरी गर्नुपर्छ, चिरेर गर्नुपर्छ
त्यो बल्सा फुटेको
ए अनि
भनेको छ सर। ब्लड चाहिँ बी नेगेटिभ रहेछ सर होइन।
3-4 वर्ष।
त्यही भएर गाह्रो भयो ब्लड पाउनलाई।
ब्लड भेट्नलाई चाहिँ एकदम गाह्रो भइरहेछ। अस्ति बल्ल बल्ल यताउति गरेर मिलाइसकेको थिएँ, फेरि कस्तो ब्याड लक
ब्लड कुन हो?
बी नेगेटिभ
भएर बी
बी नेगेटिभ।
B नेगेटिभ।
negative भयो कि सर। हजुर।
ए, त्यो एउटा हाम्रो भाटभटेनीको छोरी त्यो ब्लड ब्याङ्कमै काम गर्छ, म सोधिदिन्छु है त।
हस् सर।
सोधौँ है, सोधौँ ब्लड
बी नेगेटिभ
उहाँले पनि अस्ति बङ्गलामा सोधेँ भन्दै हुनुहुन्थ्यो नि, के भयो
भनेको त्यहाँनिर गयो त्यही भन्छ अरे उनीहरूले, यो नेगेटिभवाला चाहिँ गाह्रो हुन्छ, तैपनि आयो भने हामी सम्पर्क गर्छौँ भन्दै थियो।
त्यही त मैले पनि कहीँ नपाएर उहीँ ताप्लेजुङको एकजना भाइले पनि मलाई डोनर गरिदिनु भएको थियो।
त्यहाँनिर पनि ए ए हजुर
त्यो चाहिँ हस्पिटलमै काम गर्ने मान्छे हो, उसले थाहा
वहीँबाट 2 प्याक,
हजुर हजुर
होला।
वहीँबाट एउटा प्याक्सेल र एउटा पिआरपी बनाउन सफल भएको थिएँ।
ए हजुर
अनि त्यसो गर्दै गर्दै डोनर दिने मान्छे भयो के भयो
खाटतिर बस्नु नि।
होइन, ठिक छ, भइहाल्छ।
होइन, हुन्छ हुन्छ भइहाल्छ।
एकछिन निस्किया।
यताउति गरेर बल्ल जम्मा गरिसकेको थिएँ। अब दाइलाई 81।
ए ए अनि हाम्रो उहाँ चाहिँ काभ्रे जिल्ला अध्यक्ष कि हाम्रै सङ्गठनको, उहाँको एकजना भाइ पनि त्यहीँ काम गर्नुहुँदो रहेछ टिचिङमा नै।
ए
अनि गाह्रो पऱ्यो भने फोन गर्नु भन्नुभएको थियो।
ए
अब कता कताबाट हुन्छ, भोलि एकचोटि जानुहोस् त्यहाँ। भोलि जाने नि तपाईँहरू होइन?
जाने
भोलि
गए पछाडि
दाइलाई भेट्नु
फलोको लागि भोलि जानुपर्छ सर।
ए ए चेक गरेर हेर्नुहोस्।
भोलि त्यो घाँटी कस्तो भयो अब एकपल्ट फेरि टेस्ट गराउनु।
अब त्यो ब्लडको चाहिँ अब त्यही हो, अब हामी त फेरि अब यो सङ्गठनकै काममा व्यस्त भइरहेको हुन्छौँ, अब यता नि कुद्ने उता नि कुद्ने हुन्छ, त्यो भने बेलामा पुग्नु छैन।
हजुर
तैपनि तपाईँको विशेष चाहिँ तपाईँले आत्मबल बलियो बनाउनु पऱ्यो।
हजुर
ए हाम्रो अहिलेको मेची नगर नगरसभाको हाम्रो सिनारा बहिनीहरू, हाम्रो किशोर सरहरूले चाहिँ अब यस्तो गाह्रो साह्रो परिराखेको छ, हुन त अब संसारै दुःखमा छ, यस्तो बेलामा हामीले पनि यस्तो दुःख परेको बेलामा दुई चार पैसा अलिअलि सहयोग गर्न सक्यो, अरू केही नसक्यो भने त्यति गर्न सक्यो भने पनि हुन्थ्यो भनेर उहाँहरूले अस्ति आकस्मिक मिटिङ राखेर अनि अलिकति सहयोग पठाउनु भएको रहेछ कि।
हजुर हस् हजुर हजुर हजुर
अनि लु न सर तपाईँले त्यति गरेर बुझाइदिनु पऱ्यो भन्नुभएको थियो, हुन्छ म छोड्दिनँ भनेको थिएँ। अनि यता हामी यता काठमाडौँमा रहने साथीहरू पनि अनि यस्तो बेलामा उताबाट त यत्रो सहयोग गरिराख्नु भएको छ, झन् हामी यो पराई ठाउँ कसैले कोही नचिन्ने ठाउँमा अनि काठमाडौँमा बसेको हामी चाहिँ झन् मुख दर्शक भएर हेरेर बस्नु त भएन, हामी पनि के कति हुन्छ ल है साथी एकछिन भेटघाट गरौँ भनेर थोरै रकम चाहिँ हजुरलाई आज दिइराख्नु पऱ्यो भनेर आइपुगेको।
हजुर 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 हजुर
अनि काठमाडौँ जिल्लाको साथीहरूले चाहिँ फेरि तपाईँहरू यता हुनुहुन्छ भन्ने खबर हिजो मात्रै पाउनु भयो, उहाँहरू पनि यस्तो बेलामा त हामी पनि थाल्छौँ त्यसो भए भनेर उहाँहरू पनि कम्मर कसेर लाग्नु भएको छ कि दुई चार पैसा कति सकिन्छ भनेर।
हजुर
अब त्यो उहाँहरू भोलि भनेपछि भोलि पर्सितिर आउनुहुन्छ, तपाईँहरू हस्पिटल भने उतै आउनुहुन्छ।
हजुर
अनि हामी चाहिँ आज विशेष गरी त्यो झापाबाट पठाएको र यता हामी सबैजना साथीहरू भयो त्यो उठाएको अलिकति सहयोग चाहिँ तपाईँलाई यो पनि हस्तान्तरण गरिराख्नु पऱ्यो होइन।
हजुर हजुर
अनि त्योभन्दा नि बढी चाहिँ तपाईँलाई आत्मबल चाहिँ दिइराख्नु पऱ्यो भनेर निस्केको कि सर, त्यति नै हो सर कुरा है सर।
हुन्छ सर।
अनि
हजुर
ल सर, यो चाहिँ अस्ति झापाबाट हाम्रो मेची नगरको साथीहरूले यहाँ 8100 रुपियाँ पठाउनु भएको छ।
हजुर
अनि यता हामी अहिले यहाँ भएका साथीहरू अलिअलि अब सबैजना यहाँ काठमाडौँ भनेको ठाउँ त थाहा छैन तपाईँहरूलाई होइन, यहाँनिर आफै पालिन गाह्रो भएर बसेको ठाउँ तपाईँ अलिअलि गरौँ भनेर।
हजुर
अनि उहाँ ए
बस्नु नि दाइ,
होइन, हुन्छ हुन्छ,
हस् हुन्छ हुन्छ हामी निस्किहाल्छौँ
कट्टेन होला है।
होइन, ठिक छ, भइहाल्छ।
होइन, भइहाल्छ। अनि यहाँनिर यता साथीहरूले अलिकति थोरै उठाएर यहाँनिर यसमा 8500 छ, उताबाट अस्ति उहाँले पठाउनु भयो 8150 छ, यो दुईवटा गरेर 16,650 रुपियाँ छ सर यो।
हजुर हजुर
अनि अरू त केही सकिएन सर यस्तो बेलामा होइन।
चाहिने सर।
अनि दुःखमा यति चाहिँ तपाईँहरूलाई गर्नैपर्छ सङ्गठनको एउटा सदस्य भइसक्यो भनेर यति रकम लिएर आएको।
हजुर
अनि काठमाडौँ जिल्ला सभाको साथीहरू चाहिँ तपाईँ नै बिरामी भएर आइपुग्नु भएको छ भन्ने थाहा पाउनु भएपछि अब एउटै सङ्गठनको मान्छे हाम्रो जिल्ला काठमाडौँमा आइपुगेर उपचार गरिराख्नु भएको छ, यस्तो बेलामा हामीले पनि गर्नुपर्छ भनेर उहाँहरू पनि लागिराख्नु भएको छ।
हजुर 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 हजुर
उहाँहरूले अब भोलि पर्सिसम्म अलिअलि कति कलेक्सन गर्नुहुन्छ, अब त्यो चाहिँ तपाईँहरूलाई अब हस्पिटलै बस्नु भने भोलि पर्सि हस्पिटलै आएर दिनुहुन्छ, तपाईँ यतै रहनुभयो भने पनि यसो सम्पर्कमा बसेर उहाँले त्यो गर्नुहुन्छ।
हजुर
हामी त्यतिको लागि मात्रै आएको। हजुर होइन होइन, हामी त यतैतिरको मान्छे
हजुर, गाउँ चाहिँ उत्तर ताप्लेजुङ हो? हजुर।
हामी
ए
होइन, कोही धादिङको, कोही
यतैतिरको हो।
ए
नुवाकोटको होइन, कोही स्याउलीको।
काभ्रे।
अनि कसरी ज्वाइँहरूले चाहिँ कसरी चाहिँ?
हजुर उहाँसँग हाम्रो उहाँ चेलीसँग चाहिँ हाम्रो अलिकति एउटा चाहिँ साङ्गठनिक चिनजान थियो।
ए ए
अनि उहाँको दाई भनेपछि त हाम्रो पनि दाई जस्तै हो, यस्तो बेलामा त हामी त यतिकै बस्नु हुँदैन भनेर कुदेको नि, त्यही भएर नि।
अँ अँ ठिकै छ, धन्यवाद हजुरहरूलाई। अब हाम्रो ज्वाइँ त्यस्तो हुनुहुन्छ।
हजुर हो हो हो
म पनि बिरामी छु कि क्यान्सरको।
ए हजुर।
अनि म पनि त्यस्तै त्यस्तै नै गरिरहेको छु अहिले।
ए ए ए
अहिले किमो लगाइरहेको छु, फेरि छिट्टो दोहोरियो एक वर्षमै।
ए हजुर।
अनि यो वैशाखमा चाहिँ 2 वर्ष पुग्छ अपरेसन गरेको।
ए ए हजुर, कहाँ गर्नुभएको हजुरले चाहिँ?
अनि फेरि मैले चाहिँ यहीँ नेसनल क्यान्सर हस्पिटल जाउलाखेलमा।
ए ए हजुर, भक्त हजुर।
अनि अहिले हप्ता हप्तामा किमो लगाइरहेको छु। अस्ति शुक्रबार लगाएको, अब फेरि 3 गते लाउनु छ।
ए ए ए ल, तपाईँ आफै बिमारी हुनुहुँदैछ, झन् हजुर।
आफै बिरामी छु। अनि फेरि यहाँ ज्वाइँ अनि त्यहाँ
हो हो हो,
तपाईँको दिदी?
हजुर।
अनि श्रीमतीको दिदी
दिदी होइन
ए हजुर।
दिदी। ए ल ल हजुर, एकदम ल सर, हजुरलाई यति चाहिँ अहिले यति चाहिँ हजुरलाई दिइराख्ने ल। फेरि अरूभन्दा पनि यो हामी यता हुनेले त बिस्तारै बिस्तारै ल्याउँदा नि हुन्थ्यो, ऊ हुनुहुन्छ, फेरि उताबाट साथीहरूले पठाएको सर पुगेको पुगेन भनेर उहाँले सोधेको सोधै हुनुहुन्थ्यो कि, त्यही भएर दुःख परेको बेलामा।
होइन ठिकै छ अब
धेरै
ल है त सर,
हजुरहरूले।
धेरै
यति यति मात्रै सक्यौँ सर अहिले चाहिँ, पछि अब।
धेरै धेरै सबैजनालाई होइन धन्यवाद दिन चाहन्छु।
अनि सर अब यस्तो बेलामा तपाईँले धन्यवाद भन्नु पनि
थाहा पनि अलिक छिटो पायौँ हामीले, के अरे के भन्छ
ढिला भयो।
ढिला थाहा छिटो
ढिला भयो नि त।
हामीले चाहिँ अलि अस्तिदेखि पायौँ, अब तपाईँहरूले चाहिँ अलि ढिला पाउनुभयो। अब तैपनि अब हामीले जति
अनि हाम्रो यही सङ्गठनको
हजुरहरूलाई पनि मलाई होइन सक्सेस भएपछि तपाईँहरूको लागि पनि म पनि केही सहयोग गर्नुपर्छ, म पनि
हो। अनि त्यो त अनि त्यहाँबाट तपाईँ हामी एउटै घरमा परिवार भएपछि त भइहाल्छ।
पहिला आफू स्वस्थ हुनु पऱ्यो।
पहिला तपाईँ चाहिँ बलियो भएर आउनुहोस् न, तपाईँ ठिक भएर आउनुहोस्, त्यसपछि बाँकी कुरा त।
हजुर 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 सबैजनालाई नमस्कार।
हस् हस् सर, हस् हस् हस्। अनि तपाईँको चाहिँ अब हाम्रो यता काठमाडौँको साथीहरूले पनि म हजुरलाई फोन गरौँला, अनि तपाईँहरू हस्पिटल आइसक्नुभयो भने उतै आउनुहुन्छ भेट्नलाई, अनि तपाईँहरू यतै रहनुभयो भने चाहिँ एक दुईजना आएर भेटघाट गर्नुहुन्छ नि त।
शीघ्र स्वास्थ्य लाभको कामना।